10वटै एजेन्डा जुन प्रस्तुत भएको थियो सबै विषयमा साथीहरूले कुरा गरेर राखिरहनु भएको छ र भोलि फेरि 1 बजे हामी मिटिङ बस्छौँ। त्यसपछि यो छठपछि बाँकी मिटिङ निरन्तरता हुन्छ। त्यसपछि सम्पूर्ण जति विषयमा छलफल हुन्छ त्यसको निष्कर्षमा हामी पुग्छौँ। तर अब खास गरेर यो अरू कुरा त मैले धेरै हिजै भनिसकेको छु। अहिले सरकार चाहिँ यो निर्वाचन चाहिँ सरकारले भनिराखेको छ, तर निर्वाचन गर्नेतर्फ सरकार गम्भीर भएको देखिँदैन। अहिले फेरि पछिल्लो अवस्थामा त्यो कुरा पनि त्यहाँ उठेको थियो। अब राजदूतहरू फिर्ता गरिएको छ। यो छिनछिनमा राजदूत फिर्ताको कारण यो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि धेरै प्रतिकूल असर पर्ने कुराहरू पनि आएको छ। अब अहिले चाहिँ सम्पूर्ण शक्ति ऊर्जा निर्वाचन गराउनतर्फ लाग्नु पर्थ्यो, जबकि अन्तरिम प्रधानमन्त्रीले अरू कुरा आफ्नो सम्बोधनमा अहिले मेरो निर्वाचन गर्ने जिम्मेवारी हो, त्यसकारण यो कस्तो खाले संरचना हुनुपर्छ, कस्तो खाले निर्वाचन प्रणाली हुनुपर्छ, यी तमाम कुराहरू चाहिँ गर्न सकिँदैन भन्नुभएको थियो। त्यस्तै गरेर यो सरकार सञ्चालनको विषयमा पनि यो प्रतिशोध साध्ने कुराहरू र यो शान्ति सुरक्षा सुनिश्चित गर्ने कुराप्रति गम्भीर नभएको, अब त्यो गम्भीर नभइसकेपछि फेरि निर्वाचन गर्ने विश्वसनीय आधार कसरी बन्छ, त्यो कुरो चाहिँ हाम्रो यो दलीय प्रतिनिधिहरूले निर्वाचन आयोगमा पनि हाम्रो साथीहरूले राख्नु भएको छ। अब निर्वाचन आयोगले कार्यतालिका ल्याएर मात्रै त निर्वाचन हुँदैन। निर्वाचन आयोगले हाम्रो त संयन्त्रले त्यहाँ गएर त्यो बुथ खडा गर्छ भनेर मात्र त भएन। निर्वाचन सम्पूर्ण रूपमा शान्ति सुरक्षा सुनिश्चित हुने गरी हुनु पर्यो। योतर्फ चाहिँ गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ र साथीहरूले पनि यस विषयमा कुरा उठाउनु भएको छ। अहिले खालि 15औं महाधिवेशन एजेन्डामा 15औं महाधिवेशनका सन्दर्भमा भन्ने मात्रै प्रस्ताव गरिएको छ, अरू कुनै त्यो कार्यतालिका प्रस्तुत गरिएको छैन। केन्द्रीय समितिमा आएको सुझाव सल्लाह र छलफलपछि मात्रै निष्कर्षमा पुग्ने कार्यतालिकाको बारेमा कार्यतालिका निकाल्ने नै हाम्रो योजना हो। तर केन्द्रीय समितिको सम्पूर्ण सुझाव त्यहाँ आएको दृष्टिकोणहरूलाई चाहिँ मध्यनजर राखेर अनि निष्कर्षमा पुग्ने कुरा हो।
सञ्चार माध्यममा त तालिका नै पेस भयो भन्ने आएको छ।
खोइ अब कसरी आयो त्यो मैले पनि हेरेँ होइन, तर त्यो बारेमा केन्द्रीय समितिमा महामन्त्रीजीले कुनै कुरा भन्नुभएको छैन। खालि उहाँले बोल्ने क्रममा अब यो मङ्सिरभित्रै या पुस 15सम्म पनि हुन सक्ने कुराको अलिकति उल्लेख गर्नुभएको थियो। कुनै कार्यतालिका प्रस्तुत गरेको अवस्था छैन। अब यो सरकार खालि चाहिँ पूर्वाग्रही भएर आफ्नो क्रियाकलाप अगाडि बढाउने हो भने बेग्लै कुरा हो। तर जहाँसम्म जति पनि सरकारी निकायहरू छन्, संरचनाहरू छन्, संवैधानिक निकायहरू छन्, ती निकायहरूले कुनै चाहिँ प्रमाण देखिएको छ भने जतिखेर पनि त्यो गर्न सक्ने कुरा हो। तर अहिले यो सरकारको चाहिँ दृष्टि चाहिँ जो जिम्मेवारी उसलाई प्राप्त छ, 6 महिनाको जिम्मेवारी दिएको छ र निर्वाचन गर्ने जिम्मेवारी दिएको छ, त्यतातिर ध्यान, त्यसबाट विषयान्तर, त्यो विषय चाहिँ गम्भीर, त्यसलाई चाहिँ गम्भीरताका साथ नलिएको र अरू अरू कुराहरू चाहिँ उठान गरिरहेको जस्तो हामीलाई